ल मम्मी त रुनु भयो।
नै त।
Happy birthday to you. Hello नमस्ते, welcome back to my new day new vlog. आज सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। सो मैले भ्लगमा हालेको पनि 2 विक्स भइसक्यो होला। अस्तिको स्याटरडे नि गइनँ, हिजोको स्याटरडे नि हिजो पनि गइनँ म स्याटरडे राइड होइन, ग्रुप राइड गइनँ। अब नेक्स्ट स्याटरडे चाहिँ जान्छु म ग्रुप राइड। अनि आज चाहिँ सन्डे भयो, सन्डे मेरो मम्मीको बर्थडे। सो म चाहिँ घर जाँदैछु आज मेरो मम्मीको बर्थडे सेलिब्रेसन गर्नलाई। तर मम्मीलाई मैले भनेको छैन होइन, मम्मीलाई थाहा छैन म घर आउँछु अनि मम्मीलाई थाहा छैन, अनि बहिनीलाई थाहा छ म घर जान्छु अनि मम्मी घर आउँछु। मैले मम्मीलाई हिजोदेखिको बर्थडे विस फेसबुकमा गरेँ, टिकटकमा बर्थडे विस गरेँ, फेसबुकमा विस गरेँ होइन, इन्स्टाग्राममा विस गरेँ, तर मैले कल गरेर मम्मीलाई विस गरेको छैन। अब एकैचोटि भेटेर विस गर्ने भनेर बसिरहेको छु क्या होइन। मैले हिजो राति चाहेको भए म हिजो राति कल गर्न सक्थेँ होला 12 बजे नै। अब मैले कल गरिनँ, डाइरेक्ट घर गएरै सेलिब्रेसन सरप्राइज दिने हो नि त है मम्मीलाई। ओके, म चाहिँ अब निस्किन्छु, लगभग लगभग यहाँ 3:30 बजे निस्किन्छु। पानी आउला जस्तो छ, हेर्नु न क्लाइमेट, आमा पानी आउला जस्तो भइरह। अघि नै एकलट चाहिँ पानी छिटाएर रोकिसकेको छ, पानी चाहिँ नआओस् त्यही हो। अनि पहिला यहाँ मैले फुलको बिर्ना ल्याएको छु के, त्यहाँ पाँचकाला बहिनी दिदीलाई चाहिएको अरे, अनि त्यहाँ फुलको बेर्ना दिएर अनि म घर जान्छु, बहिनीलाई लिएर त्यहीँबाट घर जान्छु। सो के कस्तो हुन्छ बाटोतिर भेट्नुपर्छ। फुलको बेर्ना चाहिँ यही हो, 45वटा बिरुवा छ होइन फुलको, सयपत्री फुलको। अनि मेरो बाइक हेर्नु न, आमा वाइल्डै छ नि होइन, वाइल्डै छ है। मेरो प्रशान्त भक्टु नाम यहाँ छ, मेरो स्टिकर चाहिँ यहाँ छ होइन। अरूको भन्दा त टिलिकै बलाएको नि होइन मेरो स्टिकर भन्ने के, तर गल्ली दाईको पनि दामी छ। गल्ली दाईको अस्ति काण्डमा चाहिँ होइन, त्यो दाईले भिडियो सिधै नबनाउने भएको भए त दाई सिधै फस्नुहुन्थ्यो, तर दाईले भिडियो बनाउनु भएको रहेछ, फस्नु भएन होइन। सो मेरो यो फुलको थुङ्गा यहाँ छ ल है त। अहिले चाहिँ म पाँचकाला आइपुगिसकेँ। पानी परेर काठमाडौँतिर पानी परेर नगरकोटको बाटो आएको, पानी परेर उजुन छ, यसलाई लिन आएको बहिनीलाई। सो अब यहाँ घर जान्छु, लगभग लगभग 6 बजिसक्यो, 6:30 हुन लागिसक्यो। आज मम्मीको रियाक्सन हेर्ने, हामी आउँछौँ भन्ने थाहा छैन, मम्मीलाई भनेको छैन, त्यही होइन मैले भनिहालेँ। सो त्यही अब बाइकमै भेटौँला। निस्क्यौँ यहाँबाट, बहिनीलाई लिएर निस्केँ। पानी नपरे भए अझ छिटो आइपुग्थेँ म, 1 घन्टामै आइपुग्थेँ। म निस्केको त्यहाँबाट 5 बजे निस्केको यार, लगभग लगभग 5 बजे होइन 5:30 4 बजीतिर निस्केको, 4:30 ठ्याक्कै भएको थियो निस्किने बेला घडी हेरेको, ठ्याक्कै 4:30 भएको थियो निस्किने बेला। पानी पऱ्यो के, वाइल्डै पानी पऱ्यो क्या। त्यो म लगभग लगभग 4 बजे निस्किन्छु भन्ने मान्छे 4:30 बजे निस्केँ क्या पानी परेर। सो केही छैन, आजकलको चौकी भयो भइहाल्यो। अब लगभग लगभग हामी यहाँ 15 मिनटमा घर पुग्छौँ। घर पुगेर अनि मम्मीलाई थाहा छैन कि हामी आउँछौँ भनेर, म आउँछु पनि भनेर रहेछ, बहिनीले चाहिँ नाइट ड्युटी छ मेरो भनेर रहेछ। सो अब यहाँ घर गएर मम्मीलाई सरप्राइज गर्नुपर्छ, मम्मीको रियाक्सन हेर्नुपर्छ है त।
होइन, दिदीले मम्मीको लागि वा पेपरमा लेखिदिएर भनेर मलाई कति
के पेपरमा लेख्थेँ?
फोन गरेर पनि त भन्न सकिन्छ त होइन? होइन कि लेखेन, लेख्ने म नि हुँदिनँ, अनि गएर मम्मीलाई पढेर सुन भिडियो बना है भन्नुभएछ। मनमा लागेको कुराहरू लेख्थ्यो भने कि
ए दिदीले? दिदीले
जाने भनेको थियो हिजोसम्म, आज उहाँ मकै भाँच्ने भनेर।
कहिले मकै भाँच्ने?
आज।
अनि बेलुका त मकै भाँच्ने होइन होला नि त। अनि यहाँ कुन्ता बजार आइपुगिसक्यो। अब यहाँबाट चाहिँ 1 किलोमिटर माथि छ घर, यता गयो भने नगरकोट पुगिहाल्छ। माथि छ 1 किलोमिटर ट्याक्कै, यहाँबाट चाहिँ 1 किलोमिटर छ, यहाँबाट अन्त अलिकति माथि छ क्या पोल चाहिँ, त्यहाँनिर 1 किलोमिटर हिङ्वापाटी भनेर लेखाएको छ, ट्याक्कै 1 किलोमिटरमा छ हाम्रो घर चाहिँ। ट्याक्कै यहाँबाट चाहिँ 1 किलोमिटर छ क्या।
बिस्तारै
छ्या चौकी, यो हिङ्वापाटी चौकी ट्याक्कै यहाँबाट कटेसी 50 मिटर नै छैन क्या मेरो घर यहाँबाट चाहिँ। उहाँ हो मम्मी जम्मै मासतिर
देखिसक्नुभयो? देखिसक्नुभयो?
हाँस्या हो।
छैन।
मम्मी उता हुनुहुन्छ होइन, घर त आइसक्यो।
झरेर जाने कि
फर्क्यौँ न यसरी यहाँ। त्यहाँ माथि हुनुहुन्छ मम्मी छतमा होइन। कहाँ जान्छ कता तल ओर्लिने, बाइक कहाँ राख्ने?
मेरो
ए मम्मीलाई थाहा छैन क्या हामी आइपुग्यो, थाहा छैन। बाइक चाहिँ भित्र हालिहाल्नु पऱ्यो क्या अरू भने यस्तै हो होइन। अब यो हो सारम पैसा, ए पसलको लुगा सारम पहिला तार हाल्छु, फेरि बाइक हालौँ न भित्र होइन।
केक लिएर जाउँ न माथि।
केक लिएर जाउँला माथि, जुत्ता फुकालौँ न होइन। यहाँ हेर्न सक्नुहुन्छ केक होइन सबैजनाले। हामी यहाँ घर आइपुगिसकेको छौँ। ल म चाहिँ स्प्रे बाली, ए स्प्रे बाली बत्ती निभाउनु, बत्ती बत्ती। Happy birthday to you.
भयो भयो, अब अहिले एकछिनपछि हाल्नुपर्छ।
अब म लक्ष्मी बना गएँ। लक्ष्मी।
भात मसाला
पसलमा आएको भने कि पर्सन काको आएको भनेर? ए हामीले चाहिँ प्रशान्त हामी माथि आइहाल्थ्यौँ नि त्यसो भए त। अब यहाँ केक काट्नलाई बसेको, म चाहिँ केक खानलाई कुरेर बसेको छु होइन। अब केक मम्मीले कतिखेर काट्ने हो थाहा छैन।
भन्नु ल, ह्याप्पी सबैले ह्याप्पी बर्थडे भन्ने है त।
Happy birthday to you.
Birthday to you, happy birthday to you. त्यो के हो पहिला, त्यो के होला जान्नु के
ल त्यो के होला?
त्यो के हो के हो यो?
हो चाहिँ फ्रिजमा हालेर राखिदिनु ल।
होइन, म थाहा पाएँ, यो किचनमा लगाउने होला।
होइन,
होइन, यो के हो?
कम्मरमा स्कर्ट।
के हो यो?
अहिलेको जमानाको स्कार्ट मलाई थाहा छ नि।
के यो नानी? यत्रो के लाउने मैले यहाँ?
त्यो घामले डर, तपाईँ धेरै काली हुनुभयो, घामले डढेर त्यो खेतमा जाँदाखेरि मुखमा मास्क बान्ने के हो, त्यसरी हो, त्यसै गरी हो,
छिर्दैन मुख त।
हो, त्यति नै लाउने होला त्यो।
त्यति हो लाउने।
अफ्रिकामा लाउने, अफ्रिकन।
यसरी बाँध्ने अनि
हल्ला नगर, हल्ला यता बस।
मुख ए ड्याडी, म काली भएर छोरीले पठाइदिएर यस्तो।
मम्मीलाई दिदीले पठाइदियो गिफ्ट।
यता चाहिँ बनाउन।
यसरी के, अनि यसरी गरेर अनि पछाडि बान्ने, अनि यो बुर्खा।
ओ
दिदी छिटो बनाउन।
पखाउन एकछिन,
अब यता बाँध्नु त।
पखाउनु पखाउनु। अर्को नि गिफ्ट छ,
के भन्नुभएको ड्याडी?
अर्को नि के छ?
के भन्यो हौ? के भन्नुभएको?
अब अर्को गिफ्ट। तिमीहरू हल्ला धेरै नगर न।
बाई।
ल है, अर्को गिफ्ट है, अर्को गिफ्ट।
के हो यो?
पुरै खोल्नु न,
अब थाहा पाएको।
यसरी बोक न।
ए झिक्न झिक्नु छिटो।
हल्ला नगर है तिमीहरू।
यही रहेछ यही सानो।
चुराहरू,
खै धेरै धेरै देखाउनु।
का
छोरीहरू एकछिन कति कराएका बुवा, एकछिन खान नपाए नि।
ल भात पास रे। ल
हामीले खाएको छैन नि बिहानदेखि त्यस्तो छैन।
नहोला न, म सोधेको छ मसँग।
ओढ्नु, ओढिहाल्नु।
Can this
कतै हिँड्दाखेरि सल फुत्त हिँड्दाखेरि सल भएन भने क्या रे, मेरो फेस चाहिँ नदेखाउनु है।
ल देखिरह।
रुन चाहिँ नरुनु है मम्मी।
के मम्मी दिदीले लेखेर पठाएको? खोइ हेरौँ त यहाँ।
मैले लेख्दा दिदीले भने मन, दिदीको मनमा मनको कुराहरू रे, दिदीको मनको कुराहरू रे है।
खोइ छोड्न छोरी, यो मोबाइल छोड्न। ल दिदीको मनका कुराहरू हेर है। ल मम्मी त रुनु भयो।
ह्याप्पी बर्थडे आन्टी, जन्म नदिए पनि कर्म दिनुभएको छ। मेरो प्यारी आन्टीलाई जन्मदिनको धेरै धेरै शुभकामना रे। यो पढाइ सुन्दा चाहिँ दिदीलाई लाज लाग्छ, के भएर कर्म जानुभयो।
ल ल ल ल ल
अनि आमा नभए नि आमा जस्तै गरिराख्नु भएको छ, सधैँभरि यस्तै माया होस्, आउन पाइनँ भन्दै जन्मदिनको अनगिन्ती शुभकामना। सानो एउटा गिफ्ट पठाएको छु, हाँसी खुसी र हाँसी खुसी लिनुहोला। सधैँ तपाईँको अनुहारमा हाँसो र खुसी मात्र देख्न पाऊँ, दुःखले र रोगले छुँदै नछोस्। मेरी प्यारी आन्टीलाई आउन त धेरै मन थियो, कामले आउनै पाइनँ, तपाईँको जेठी छोरी रे।
ल मम्मी त रुनु भयो। यस्तो कुरा लिएर पठाउने हो दिदी, मम्मी त रुनु भयो बर्थडेको दिनै।
मलाई हाँसो लाग्यो।
यिनीहरू नि ल
मम्मी रुनु।
यो पनि रुइछ ल, यिनीहरूले त झन्।